काठमाडौँबाट भारतसम्म जान सकिने सबैभन्दा छोटो रुटको रूपमा रहेको फर्पिङ, कुलेखानी र हेटौंडा हुँदै तराईका विभिन्न जिल्लाहरूमा जाने सुमो र जीप काउन्टरका प्रतिनिधि हरेक दिन बिहान उज्यालो हुने बित्तिकै यात्रुहरू तानेर कोच्न अभ्यस्त हुन्छन्। आफ्नो सवारीमा यात्रु लैजान हरेक दिन लाइन लागेरै उनीहरूको प्रतिस्पर्धा नै चलिरहेको हुन्छ।
स्टाफ त खट्नै पर्यो, सञ्चालक आएर रोडमा खट्ने। अब उहाँ ड्राइभरले भन्नुहुन्छ के अरे स्टाफ हामी आएर तान्यो भनेर, अब ड्राइभर पनि त जागिर छ नि, उहाँ साहुले तेरो सेकेन्ड क्युको गाडी किन आएन?
यातायात व्यवसायीलाई नै उनीहरूको यो व्यवहार मन पर्दैन, तर कुनै सवारी नजिकै आएर रोक्न नपाउँदै तानातान सुरु भइहाल्छ। ट्याक्सी रोकिने बित्तिकै ट्याक्सीको ढोका खोलेर तानातान सुरु हुन्छ भने यात्रुका सामान हिलो फोहोरमा राखिदिने, महिलामाथि दुर्व्यवहार गर्न खोज्ने र प्रतिकार गरे अपशब्द प्रयोग गर्ने यातायात मजदुरको दैनिकी नै बनिरहेको छ।
एकजना झर्छ अनि तपाईँलाई नलडाए नताने कसले के गर्नु? सबैलाई त मेरो गाडी पठाउनु छ, होडबाजी छ। अनि त्यसो गर्दाखेरि पेसेन्जरहरू असुरक्षित भए।
यात्रुको गुनासो बढ्दै गएपछि पछिल्लो समय प्रहरीले केही कडाई पनि गरेको छ। यात्रुलाई जबरजस्ती गरेमा मुलुकी अपराध संहिता तथा मुलुकी फौजदारी कार्यविधि संहिताको फौजदारी अपराध ऐन बमोजिम कारवाही गर्ने गरेको प्रहरीले जनाएको छ।
सार्वजनिक स्थानमा चाहिँ कुनै महिला बालबालिकालाई हैरानी दिने, उसलाई जिस्क्याउने, तान्ने यो कार्य चाहिँ गर्नु हुँदैन। यो कार्य गर्यो भने यो चाहिँ कानुन विपरीत कार्य भएको मानिनेछ।
तर प्रहरीको कारबाही यातायात व्यवसायीको छाता संगठन सार्वजनिक यातायात महासंघका प्रतिनिधिलाई भने चित्त बुझेको छैन। भन्छन्, अहिले जे छ त्यही गर्न पाउनुपर्छ।
कस्तो भने साँच्चै नै हो, कस्तो भने त्यहाँ उहाँहरू बस्नु जरुरत पनि छ, बस्नुपर्छ, ज्यादै भयो अलि यसो नगर्नु होला, किनकि पहिला कमसेकम जानकारी दिनु, तपाईँको फल्ट यो छ है, जानकारी यो छ, के अरे यो फल्ट गरिराख्नु छ, यो नगर्नु होला भनेर वार्निङ दिएपछि त त्यो मान्छे त्यसले नि त बुझ्ला।
तराई मधेसका जिल्लाहरूमा जाने यात्रुका यस्ता समस्या समाधानको धेरै प्रयास गरिए पनि समाधान हुन सकेका छैनन्। क्यामेरामा जेपी श्रेष्ठका साथ एलबी विश्वकर्मा, काठमाडौँ।